आज हाम्रो वेदर चाहिँ यस्तो छ, अहिले 12 बजेको छ अनि कालो अन्धमुष्टी भएको छ। मैले चाहिँ यहाँनिर घरको छतबाट चाहिँ खिचेको छु होइन यो भिडियो। अनि हाम्रो चाहिँ यहाँनिर बस्ने ओर्ने पनि छ। तिर चाहिँ हजुरहरूकोतिर चाहिँ कस्तो होला, हावाहुरी पनि चलेको छ। बाफ्रे कस्तो चिसो के, आज त सिरकै ओढ्नु पर्ने जस्तो छ। अब एक दुई दिन चाहिँ यस्तै वेदर हुन्छ भनेर भन्दै थियो होइन। आज चाहिँ दामी वेदर छ कि, आज चाहिँ तातो तातो मोमो खाने वेदर छ होइन। अब हेरौँ, समयले साथ दियो ओऱ्यो भने चाहिँ खाइन्छ कि भन्ने छ आशा। कोठा सरेर मात्रै पनि के गर्नु, डबल खर्च हुँदो रहेछ होइन। पहिला त्यहाँ सेट गरेर बसिराखेको थियो नि त होइन। अब यहाँ आउँदाखेरि चाहिँ फेरि सबै कोठातिर म्याटहरू राख्नुपर्ने रहेछ। अनि त्यसपछि सबै त्यो धुलोहरू के आउने। अनि अहिले चाहिँ फिफा र म चाहिँ गएर यहाँनिर म्याट किनेर लिएर आएको छौँ। ए सानोतिनो सानोतिनोहरू सबै के सामानहरू, अनि त्यो पर्दाको डन्डी सन्डीहरू सबै फेर्नुपर्ने रहेछ। अब के गर्नु है, बसेपछि राम्रोसँग बस्नु परिहाल्यो। यो डन्डी सब किनेर ल्याएर हामीले चाहिँ फेरेको हो। आज चाहिँ मेरो भान्सामा चाहिँ कटहर पाकिराखेको छ। अस्ति फिफालाई चाहिँ चित्तै बुझेन अरे कटहर खाएको, त्यही भएर चाहिँ कटहर पाकेको बजार गएर अहिले लिएर आएको। अहिले चाहिँ कलिलो कलिलो पाइरहेको बेलामा चाहिँ मिठो हुन्छ खानालाई। दाना पसेपछि चाहिँ मलाई मन पर्दैन कि, छिप्पेको हुन्छ। अनि कतिलाई चाहिँ दानै मनपर्छ होइन, मलाई चाहिँ मन पर्दैन। चाहिँ हामीले चाहिँ आज कलिलो भेट्यो अनि त्यही भएर लिएर आएको छु। यहाँ चाहिँ मेरो भात पाकिसकेको छ, यहाँ चाहिँ दाल उम्लिँदैछ। अनि आज चाहिँ मलाई आलु र काँक्रोको चाहिँ एकदमै अचार खान मन लागेको भएर चाहिँ मैले चाहिँ यहाँनिर आलु काँक्रोको अचार बनाइराखेको छु। अनि यो चाहिँ हाम्रो बारीको लेटस कति भइसक्यो नटिपेको, यति धेरै भएछ कि एकारी भएछ। भान्साहरू चाहिँ यहाँनिर मिलेकै छैन कि, मैले चाहिँ खालि यो थप थप आफूलाई चाहिने चिजहरू मात्रै राखेको छु। अब चाहिँ मिलाएर राख्छु भनेर। अनि यहाँनिर मुनि ओछ्याउने पनि मैले भेटेकै छुइनँ कि, यहाँनिर के ओछ्याउने ओछ्याउने, यहाँ पत्रिका ओछ्याउँछु भनेको यहाँ फिफाले चाहिँ पर्दैन, पत्रिका राम्रो हुँदैन भन्न थालिस्यो। अनि त्यही भएर मैले चाहिँ अब यहाँ के ओछ्याउनु होला भनेर हेर्दैछु होइन। यहाँ सबैतिर ओछ्याउनु पर्ने हुन्छ, यतातिर पनि। यहाँ चाहिँ मैले चाहिँ गरिसकेको छु। यहाँ चाहिँ सानो कार्पेटको टुक्रा भएको भएर चाहिँ मैले चाहिँ यहाँनिर राखिसकेँ। अब यहाँ चाहिँ के राख्ने राख्ने कि, यो ठुलो ठाउँ भएपछि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि, के गर्ने के गर्ने हुँदो रहेछ। तल सानो थियो, चिटिक्क परेको थियो, बरु आनन्द। यो स्पेसहरू सबै छ खाली खाली, भर्नको लागि भए पनि अब होइन किन्नुपर्ने भयो। अब मेरो यो पनि पाकिसकेको छ। ल अब चाहिँ हाम्रो खाना पनि रेडी भइसकेको छ यहाँनिर। यहाँ फिफा खाँदै भइसिन्छ। मिठो भएन कटहर? आज फिफालाई मिठो लागेन अरे कटहर। कस्तो उज्यालो आउँदो रहेछ यहाँ त। मिठो लागेन अरे कटहर। अब के गर्नु, मैले चाहिँ मेहनत गरेर नै बनाएको होइन। अनि त्यही हो, खाँदै भइसिन्छ। यो मेरो हो। हामी यहाँ दुईजना बुढाबुढी नै छौँ यो के अरे नयाँ घरमा होइन, बसेर सेम पहिलाको जस्तै होइन। अहिले चाहिँ फिफालाई अलिक राम्रो नै, अहिले चाहिँ धेरै नै राम्रो भएको छ होइन बुढा? अहिले चाहिँ खाना ओर्न पनि थालिसकेको छ। अनि त्यस्तै हो। ल अब चाहिँ सेलाउँछ होइन, अब चाहिँ ढिला नगरिकन खानुपर्ने हुन्छ। कटहर मिठो छैन भनिस्यो आज त। तर कटहर के यहाँनिर है काट्दाखेरि नै कालो भएर आएको थियो। कटहर हेर्दा चाहिँ राम्रो नै, कटहर हेर्दा चाहिँ राम्रै थियो होइन, तर कस्तो कालो भएर आयो कि यो यस्तै हो कि के जातको कटहर हो थाहा छैन होइन। हामीलाई चाहिँ अब बाहिर हेर्दाखेरि राम्रै थियो। चियर्स, पहिला कटहरै चाख्छु। अस्तिको जस्तो छैन है, टेस्टै छैन। त्यस्तो मेहनत गरेर बनाउँदा पनि कराक कराक गर्छ। अस्तिको साह्रै मिठो छ।
अचार मिठो भएछ बरु है। काँक्रो टन्नै लिएर आएको थिएँ कि अस्ति 100को 3 केजी थियो होइन, अनि लिएर आएको बिग्रिन्छ भनेर आज चाहिँ आलु काँक्रोको अचार बनाइदिएँ। तर कस्तो मिठो भएछ कि, धेरै पछि आलु काँक्रोको अचार खाएको। बजारमा कागती सोधेको होइन, झन्डै बिहोस भएँ। 500 रुपियाँ अरे, लिने भए चाहिँ 480मा दिन्छु अरे। 500 500 रुपियाँको आमामामा कागती 100को चारवटा हो कि कतिवटा भन्थ्यो, 25 रुपियाँ गोटा। कहिले नघट्ने भयो यो कागती चाहिँ हत्तेरिका। मैले चाहिँ अचार सचार खानालाई चाहिँ चुप्लेर आएको छु, अब त्यही नै खाने हो। त्यस्तै इमर्जेन्सी पऱ्यो भने मात्रै कागती युज गर्ने, नत्र भने चाहिँ कागती चाहिँ युज गरिँदैन। अब बारीमा नै रोप्नुपर्छ जस्तो छ बोट, होइन बुढा? बारीमै रोप्नुपर्छ जस्तो छ कागती चाहिँ अब। ल अब चाहिँ मेरो खाना चाहिँ सेलाइसकेको छ। छिटो छिटो मैले चाहिँ खाना खाइसकेको छु होइन, अनि अलिकति लुगा धुनुपर्ने थियो नि त, अनि त्यही भएर चाहिँ म चाहिँ माथि छतमा आएको छु। अनि हाम्रो छत चाहिँ यस्तो छ, यहाँबाट चाहिँ माथि जान पनि मिल्छ होइन, तर म चाहिँ गएको छुइनँ। म चाहिँ हजुरहरूलाई एक दिन देखाउँछु होइन, माथिबाट भ्यू कस्तो देख्दो रहेछ भनेर। हाम्रो छतबाट चाहिँ यस्तो दृश्य देखिन्छ होइन। अहिले चाहिँ एकदमै पानी पर्न लागेको छ। शीतल एकदमै हावा चलिरहेको छ, वेदर राम्रो छ, पानी आउला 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 चुला नै जस्तो भइसकेको छ। यस्तो छ यहाँ खातरा खुत्रुक, यहाँ केही नै गरेकै छैन, अहिले सबै बिस्तारो राखिरहेको छु यहाँनिर। मैले चाहिँ छिटो छिटो खाना खाइसकेको छु होइन, अनि अहिले चाहिँ हस्पिटल जान लागेको छु। हस्पिटल भन्दाखेरि पनि हजुरहरू त्यस्तो आत्तिनु पर्दैन, केही भएको चाहिँ होइन, मेरो रेगुलर चेकअप हो। 3-3 महिनामा आउनु भन्नुभएको थियो बाथको डक्टरले होइन, त्यही भएर आज चाहिँ म जान लागेको छु हस्पिटलमा। अनि अब डक्टरले के के भन्नुहुन्छ होइन, अरू सबै कुरा त राम्रै छ मेरो त होइन। अनि अब रेगुलर चेकअप त गर्नु पर्यो, अब अरू केही नगरे पनि। अनि 6-6 महिनामा, 3-3 महिनामा, अनि मेरो चाहिँ अलिकति ढिला पनि भइसकेको छ, त्यही भएर चाहिँ म चाहिँ जान लागेको छु। 3 महिना बोलाउनु भएको थियो, 4 महिना भइसक्यो म गएकै छैन होइन। अनि घर सर्दाखेरि पनि ढिला भयो, अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ म हस्पिटल जान लागेको छु। आइसकेको छ हस्पिटल। यो चाहिँ हस्पिटल पछाडिको लाइन हो, यो चाहिँ क्याम्प नजिकै छ। यहाँबाट पछाडि चाहिँ अर्को त्यो बाटो देखिरहेछ, त्यो चाहिँ क्याम्प जाने चोक भनौँ न, जे होस्, यो बुद्ध चोक के भन्छ त्यही हो। आकाशमा कालो निलो भएर आएको छ। चाहिँ घर ल, अब चाहिँ म चाहिँ घर पनि आइसकेँ। लुगा चेन्ज गरेर चाहिँ म चाहिँ बारीमा यसो के रहेछ भनेर हेर्न आउँदा चाहिँ आमा चाहिँ पुरा मेहनत गरिरहनु भएको छ क्या। बाफ्रे कस्तो जाँगरिलो हुनुहुन्छ भने दिनको यहाँनिर 10 चोटि नआइकन चित्तै बुझ्दैन म भन्छु बुढेसकालमा होइन, आमा रेस्ट गर्नु भन्छु, अह त्यो खाएकै नपच्ने के यति नगरिकन त्यस्तो भइसकेछ होइन। अनि आमा चाहिँ यहाँनिर फर्सीको मुन्टाहरू चेक गर्दै हुनुहुन्छ। बिचरा कति धेरै मेहनत गर्नुभएको छ, तर हुँदैन के। अनि मलाई त माया लाग्छ कि, अनि कति आमा नगर्नु भन्छु, टेर्ने होइन फेरि के, बुढी मान्छेहरू त्यस्तै हो होइन, अब के गर्नु। यहाँ हाम्रो बुढी आमै, यहाँ मेहनती बुढी आमा हुनुहुन्छ।
जति झारू फलेर जति सेके पनि यिनै हुन् के खानु नि।
त्यही त बिचरा आमाले यहाँ यति धेरै मेहनत गरिरहनु भएको छ।
खेर फेरमा थोडा मल हालेको छुइनँ फेरि।
त्यही त कति धेरै हालेको है आमा।
जुटो विकासी मल,
आमाको कुरा सुन्नु है एकछिन, के के हालेको रे आमा?
जुटो विकासी मल, उसको गाईको गोबर कति हो कति मल त
त्यही त एकछिन लटरम्मै
आँटै नछोडे अब त।
यसरी फर्सीको मुन्टा रोप्नु भएको छ कि यहाँ, तर के गर्नु राम्रोसँग फस्टाउनै सकेन। यहाँ सधैँ आएर मेहनत गरिरहनुहुन्छ बिचरा बुढी मान्छे। यहाँ सबैमा बुढी मान्छेले नै गर्नुभएको यो लट्टे यति उम्रेको छ, यति उम्रेको छ, म खानै पाएको छैन कि, भ्याएकै छैन खानालाई। यहाँनिर अस्ति आमाले दिनुभएको थियो, पालै आएको छैन। यहाँ लट्टे के के छ, के के छ हाम्रो घरमा। यहाँ करी पत्ता, यहाँ के झारू खेलेर बस्नुहुन्छ आमा।
भो केही देखिने छोडो,
त्यही त, केही देखि नै छोडो है आमा,
देखिने छोडो।
साह्रै मेहनती असाध्यै।
सहीभरि अलिअलि हरियो भएको भए भने त आसन्तो।
त्यही त, मुन्टा खान पाइन्छ कि यसपालि भनेको त
मुन्टैका उसले यत्रो मल बोकेर ल्याएर योभन्दा धेर हालिसके फेदमा, के गर्ने?
त्यही त हो नि,
मान्छेले बल गरे हुँदो रहेछ।
हुँदैन।
धार आएछ र उखलेको ऊ एउटै पनि उम्रेन। त्यो सब्जी खानालाई ल्याएको बिउ रोपेको
त्यही अब त देखिँदैन आँखा। ए
सुकेका थिए र हुँदो रहेछ। यो पो बरु हुँदो रहेछ।
ल अब आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। बाँकी नेक्स्ट भिडियोमा, बाई।